हेलो दिदीबहिनीहरू, नमस्ते। आज मैले यो 16-17 दिनको मक्खन निकालेँ हिजो। आज यसलाई घिउ बनाउने हो। यी मक्खन देशी गाईको दुधको हो यो। हेर्नुहोस् है, आज मैले घिउ बनाउँछु। हेर्नुहोस् है, कति निक्लिँदो रहेछ, हेरौँ। हेर्नुहोस् है, आज मैले देशी गाईको यो मक्खनको घिउ निकाल्दैछु, घरको हो। हेर्नुहोस् है, अब कति निक्लिँदो रहेछ हेरौँ। 1 किलोभन्दा धेरै त निक्लिनु पर्ने हो। गाई पाल्यो भने खानु पनि पाउने, दिनु पनि पाउने, बेच्नु पनि पाउने, सबै हुने रहेछ। अलिकति दुःख गर्नुपर्ने रहेछ। दुःख त दुःखै हुन्छ। दुःख गरेपछि खानु पनि पाउने, त्यहाँ साथीभाइलाई अलिअलि बाँड्नु पनि पाउने, यस्तो हुने रहेछ। दुःख त दुःखै हुन्छ। घिउ बन्दैछ। मेरो घिउ तयार हुनु लागेछ। यी हेर्नु है, यो देशी गाईको घिउ हो। देशी गाईको घिउ त दबाई हुन्छ भन्छ। हेर्नु है, अब हुनु लागेछ, एकछिनपछि हुन्छ होला यो। अब यो हुँदैछ, तेल घिउ माथि आउँदैछ। घिउ तयार भयो। हेर्नुहोस् है, देशी गाईको घिउ दानेदार बन्छ यो नि। हेर्नुहोस् है। यसो गरेर यो बोतलमा को कोलाई चाहिन्छ भन्नुहोस् है, यो 1000 रुपियाँ किलो घिउ, देशी घिउ। यी हेर्नुहोस् है दिदीबहिनीहरू, अब यो अलि सेल्यो भने दानेदार हुन्छ यो। 1 किलो भयो, 2 किलो, 2-2.5 किलो निक्लियो है बहिनीहरू, दिदीबहिनीहरू। यस्तो छ। मेहनत गऱ्यो भने घिउ र दुध खानु पाउँछ है। तपाईँहरूले पनि पाल्नुहोस् है, राम्रो पो हुन्छ। सेवा पनि हुने, एक्सर्साइज पनि हुने, त्यहाँदेखि खानु पनि पाउने, यी यस्तो पो हुन्छ। 3 किलो जति निक्लियो दिदीबहिनीहरू। यी हेर्नुहोस् है, 3 किलो जति निक्लियो। यस्तो अब यो अलिकति तातो छ अहिले त, यो हुँदै जान्छ नि, त्यहाँदेखि दानेदार हुन्छ सेलिँदै गयो भने। यस्तो छ, देशी गाईको घिउ हो। ल, 3 किलो निक्लेछ। आउनुहोस् है, आलुदम जसलाई खानु मन लागेको छ, यो आलुदमको पेस्ट हो। अलिकति टमाटर, लसुन, प्याज है, यो काटकुट गरेर, रातो आलु हो, काटकुट गरेर यसरी राखेको छु। अहिले बनाउँछु एकछिनमा। हेर्नु है, आलुदम बनाउँदैछु मैले। यसरी है, सर्सोको तेल लगायो यसरी। मैले त यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउँछ यसो नजान्नेले हेर्नुहोस्, जान्नेले अझै यो राम्रो, योभन्दा राम्रो पनि बनाउँछ भने मलाई सिकाउनु, कसैले बनाउनुहुन्छ भने मलाई होइन यसो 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 गरेर बनाउनुपर्छ भनेर भन्नुहोस् है। यो हेर्नुहोस् है, अब सर्सोको तेल लगाएँ, त्यहाँदेखि यो खारियो होला। अब कलौजी है यो फेरि। अब यो कलौजी यसरी कलौजी हालेँ, कलौजी। आलु, रातो आलु काटेर, छिलेर काटेर राखेको छु। हुन्छ, आलुदम खाने भातसित। त्यहाँदेखि प्याज फुलाउने। प्याज र प्याज फुलाएर यसरी भयो भने त्यहाँदेखि यो पेस्ट बनाइराखेको थिएँ, के के हो भनेपछि अहिले बताउँछु। यो लसुन, दुई पोटली लसुन, प्याज, तिन चारवटा प्याज, एउटा टमाटर, रातो खोर्सानी, त्यहाँदेखि नुन, अलिकति खट्टो लगाएर यसरी पेस्ट बनाएको थिएँ। यो यसरी फ्राई गर्नुपर्छ, यसरी मजाले भुट्नुपर्छ यसलाई। भुटेर अलिक जस्तो भुटिसकेर अलि तेल कचकच कच गरेर मसलाले तेल छुट्छ नि, छोड्यो भने बल्ल लगाउने हो आलु। त्यहाँदेखि यसरी लगाउने। धेरै जस्तो प्याज लगाउनुपर्छ है, प्याजको पेस्ट हो यो। लसुन दुई पोटली, दुईवटा लसुन ठुल्ठुलो, त्यहाँदेखि प्याज तिन चारवटा, त्यहाँदेखि एउटा टमाटर, खोर्सानी, नुन, हल्दी र अलिकति खट्टोको रस, जामिरको रस निकालिराखेको थिएँ, त्यही लगाएको छु। यसरी पकाउनुपर्छ। मेरो मसला भयो तयार। मसलाले तेल छोड्यो, अब लगाउनुपर्छ है। नुन पनि अघि सँगसँगै लगाइदिएर पिसेको थिएँ मैले त्यो टमाटर, प्याज, लसुनसँग।
यसरी भयो। मसलाले अब तेल छोड्दैछ। अब लगाउँदा हुन्छ। यसरी चलाएर एकछिन मजाले कम आँचमा बफाएर राख्नुपर्छ है। ढक्कन लगाएर ढक्कै राखिदिने, फेरि चलाउने, त्यसको मसलाहरू आलुभित्र पस्छ। यही हो आलुदम है। मैले त यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउँछ मलाई सिकाउनु है। यो मेरो तरिका त यस्तो छ। शाममा सेलरोटी बनाउँछु। अहिले चाहिँ नि भातसँग खाने, भात, दाल, अरहरको दाल, त्यहाँदेखि यसरी शाममा सेलरोटी बनाउँछु अलिकति। यो भएछ चटपटा, पिरो, खट्टो, नुनिलो, नुन, चटपटा भएको छ यो। अब यसरी बनाउने। हेर्नुहोस्,